हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे, हरि ओम हरि ओम हरि ओम। ओम नमः शिवाय, हर हर महादेव।
यो हजुरले बजाएको के हो गुरु? यो बेन्जु भन्छ हैन?
यो बेन्जु, यसलाई वीणा भन्छ, वीणा बेन्जु यहाँ राखेको छ नि, यहाँ वीणा।
हजुरले यो बजाउन थाल्नुभएको चाहिँ कति भयो?
मैले बनाउनु थालेँ त 50 वर्ष जति भयो होला।
50 वर्षदेखि। कसले यो बानी कसरी पर्नुभयो त, अथवा यो सङ्गीततिर कसरी?
ए त्यो त हाम्रो काकाले उहाँ गाउँमा,
गाउँ भन्नाले कुन ठाउँ?
म जन्मेको ठाउँ गाउँ ओ काभ्रे, काभ्रे पनि मन्ना गाउँ भन्ने ठाउँमा।
काभ्रेमा।
अनि काकाले ल्याएर बजाएर देख्यो, मिठो लाग्यो कि। त्यो अर्को चाहिँ बेन्जु छ नि अहिले, यो नयाँ पछि बनाएको, यो अहिले पहिला अरू थियो नि।
पुरानो बेन्जु।
अनि त्यो बजाएको देख्यो, अनि मैले मनमा लाग्यो म ठुलो भएपछि पैसा कमाउला अनि बजाउला भनेको कल्पना 35 वर्ष भएपछि बल्ल पाएँ। अनि बजाएँ। अनि त्यो बेलामा बजाउन जानेको छैन, अनि बजायो, खुब मिठो। अब भगवान्ले सिकाउने नि त्यो स्वर अनि बजाउँदा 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 पसलमै अनि क्वाबलमा अनि बजाउँदा बजाउँदा पछि अनि श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण कृष्ण वासुदेव भन्ने बजाएँ। अनि बजाएपछि अनि पछि फेरि के भयो, अनि भजन गर्नु मन लाग्यो एक घन्टा। अनि त्यहाँबाट भजन गर्नेले अनि बाजा चाहियो, क्षेत्रबाट 30 रुपियाँ तिरेर मादल किनेर ल्याएँ। यो आस्था चार भाग लगाउने, एक भाग भगवान्ले भनेन हरे राम हरे कृष्ण गाउने, श्रीकृष्ण गोविन्द हरे मुरारे त्यो गाउने, अनि गाइरहँदाखेरि जो आएर गाउन आयो उसले खुवायो चाहिँ भगवान्ले हुन्छ भनेर एक भाग भगवान्ले भयो। अनि एक भाग चाहिँ अतिथि उठाएर ठ्याम्मै नदिने, कसैले झुकेर खाएको गयो भने पैसा चाहिने मात्रै भन्ने, अनि त्यहाँबाट छैन भने भन्यो भने अब भोलि भोलि तिरेर खान्छु हुन्छ नि भन्ने। अनि भोलिपल्ट नै अलिअलि चिन्छ, तपाईँले हिजो पनि खाएको छ भने, अनि हो त, अनि मैले हिजो पनि खाएको, अनि म यो दुइटै तिरेर खान्छु भन्छ। अनि त्यहाँबाट फेरि तिनपल्टमा अनि म ढोकामै बस्छु दुध बेचेर बेचेर। अनि हिजोको ल्यायो भने ल्याएको छैन भने मैले सहयोग गर्ने यति हो, अब भए तिरेर खानु, नभए अब मैले सहयोग गर्नु सक्दैन, 2-3 छाक भए पनि मैले सक्दैन भने अनि गयो। अब पैसा भए तिरेर खानु, नभए आफूले भोगेको काम हो नि यो। अनि
हजुर यहाँ किरातेश्वर महादेवमा यो समीपमा आएर हजुर बस्नुभएको कति वर्ष भयो?
45 सालमा आएको।
45 सालमा है। कसरी यहाँ आइपुग्यो केही कुरा?
अनि त्यहाँबाट पसल खोल्यो होइन, अनि त्यहाँबाट एक घन्टा बेलुका व्यापार नगर्ने, भजन गर्ने, अनि 10-12 जना भयो भने एक एक गिलास दुध दिने, एउटा एउटा पाउ दिने। अनि धेरैजना अब भयो भने 60-70 जना भने अलिअलि चिनी मात्रै बाँडिदिने, भ्याएन नि। अनि त्यसो भएर अनि त्यो अनि त्यहाँबाट तपाईँको 7 वर्ष 8 वर्ष उमेरमा बाह्य प्राञ्जलीमा गीता शिरमा राखेको देख्यो। अनि ए मर्ने बेला चाहिने रहेछ, अहिले नै पढ्नु भए कस्तो होला भन्ने मती गयो होइन गीता, श्रीमद् भागवत गीता।
गीता, श्रीमद् भगवद् गीता।
अनि त्यहाँबाट महिना दिनपछि पुरोहित आए, बाजे गीता देऊ भने हट गीता पाउनु बौलो हुन्छ भन्यो। अनि मैले कल्पना गरेँ मर्ने बेला चाहिने थियो, के को बौलाउनु भन्यो। अनि त्यहाँबाट 2 महिनापछि अनि आमाको थैलीको त आफ्नै हुन्छ नि, खुट्टो लुकायो, देखायो भने गाली गर्छ।
हो त्यही त।
अनि बाजे आएपछि गीता देऊ भने अनि दक्षिणा दिएपछि बगलमा झिकेर दियो। अनि यसो पल्टाएर हेऱ्यो, भगवान् कृष्णले बाँसुरी बजाएको। अनि त्यहाँबाट नारायण भगवान् चाहिँ नागमाथि सुतेको दर्शन गर्ने, अब पढ्नु जानेको छैन नि, अब बोकेर हिँड्ने। हुँदा हुँदा अनि ठुलो भएपछि यताबाट व्यापार गरेर सहरभित्र पस्यो। सहरभित्र पसेपछि अनि त्यो पसल खोल्यो। पसल खोलेपछि अनि त्यहाँबाट अनि ऊ मान्छे खानु नआएको बेला चाहिँ त्यो गाउँबाट ल्याएको गीता हेर्ने कि। अनि गीता हेरेर बस्दाखेरि अब नि त्यो त्यसमा बोलेको त थाहा छैन नि, मन परेर हेऱ्यो भने इङ्ग्लिस त अच्छा संस्कृत भाषा त थाहा छ, त्यो संस्कृत भाषा भनेको थाहा छैन नि, अक्षर त एउटै हो होइन, भाषा थाहा नपाएपछि थाहा छैन नि, मन परेर पढेको मात्रै। त्यहाँबाट बुढा मान्छे दुध खाँदा यसो हेऱ्यो होटेलमा गीता पढ्यो, नेपालीमा थाहा छ भने थाहा छैन, नेपालीमा पढे पो स्वादमा तिमीलाई मन पर्ने रहेछ भने नेपाली कहाँ पाइन्छ भने अब त पैसा पनि कमायो नि किन्नु सक्यो नि। अनि भोटाहिटी पाइन्छ, कोमल गीता भने किन, किताब पसल छ त्यहाँ, कोमल गीता भने किन, अनि त्यसमा पढेपछि तिमीले स्वाद पाउँछौ भने। अनि त्यहाँबाट भोलिपल्ट जहिले पनि 10 बजे बन्द गरेर पशुपति आउँथ्यो, त्यो बेला 9 बजे बन्द गऱ्यो, हतार भयो नि मन परेको चिज लिने।
कहाँ थियो पसल?
ऊ के ऊ क्वाबलमा, क्वाबलबाट अनि माथि ठमेल र क्वाबल पहिला त क्वाबलमा राखेँ, अनि त्यहाँबाट माथि चढेँ ठमेलमा।
कुवाबालमा।
अनि त्यहाँबाट अनि पहिला जल लिनुपर्छ, 11 बजे जल हुन्छ। अनि जल लिएर यो नौलो चाहिँ एकान्तो कति पैसा भने 8 रुपियाँ भन्यो, 8 रुपियाँ तिरेर यो पहिला जल लिनुपर्छ। जल लिएपछि अनि नौलो चाहिँ एकान्त हेर्नुपर्छ भने कैलाशमा गएर चाहिँ अनि त्यो गीता महात्म्य पढ्यो कि गीताको एक श्लोक मात्रै पढेर अथवा धारणा गरेर के गरी देहान्त भयो भने राम्रो कुलमा जन्मेर गीताको अभ्यास गरेर ब्रह्ममा लिनुहुन्छ भनेपछि स्वर्ग पुग्यो म।
त्यस्तो
हजुर, ए मन परेको त साँच्चीकै नै राम्रो रहेछ, यो मन पर्नु नै स्वाभाविकै रहेछ, राम्रो चाहिँ रहेछ भने। अनि त्यहाँबाट पढ्दै गयो, पेटको लागि काम गर्नै पर्छ। अब मरिमरि काम गरेको छ एउटा पेट बाल्दै 2 बजे उठ्ने, पानी ठिक गर्ने, 6 बजेदेखि 10 बजे पसल चलाउने, अनि गीता पढ्नु आउने पशुपति, जल लिने पशुपति
सधैँ पशुपति आएर गीता पढ्नुहुन्थ्यो।
पढ्नुपर्छ, सधैँ पढ्छ। अनि त्यहाँबाट अनि जब पढ्यो होइन, यज्ञ गर्ने भन्यो तुरुन्तै, अब पैसा कमाइरहेको छ होइन, अब कोही छैन, आफू एक्लै छ नि मनमोही।
त्यही त।
अनि यज्ञ तुरन्तै दुई चारवटा ब्राह्मण बोलाएर यज्ञ गर्यो। अनि कीर्तन भने कीर्तन पनि सुरु भयो। अनि त्यहाँबाट गीता 100वटा दान दियो भने 4वटा ब्रह्मादि बदल्ने बेलासम्म विष्णु लोक रहन्छ, अनि विष्णुसँग लिनुहुन्छ भन्यो। अनि तुरुन्तै जम्मा गर्यो, 100वटा गीता जम्मा गरेर अनि त्यसमा कपडा अनि सुनको प्रतिमा अनि तुलसी पत्रा अनि एउटा केरा फल अनि दक्षिणा त्यहाँ राखेर अनि त्यो चाहिँ अब कैलाशमा, अनि कैलाशमा आएर बाई गीता दान इच्छा भयो, भक्तहरू जम्मा गर्नु सक्छ भने सक्छ, 100वटा गर्नु सक्छ, सक्छु तिमी आँट न भन्यो। अनि मैले किताब लिएर आएँ, अनि उहाँले जम्मा गरेर राख्यो। अनि त्यहाँबाट अनि रोटी पोल्ने, अनि त्यहीँ फेरि त्यो आफ्नै अगाडि साहुहरू चाहिँ राम्रो काम भएर रोटी पोल्नु सहयोग गर्न आयो कि मालपा एउटा।
ए,
अनि कैलाशमा त्यो 100वटा, अब म कहाँ एक्लैले कहाँ चकती हुनु, अनि चौरमै लाइनै राखेर अनि 8 वर्षको बच्चादेखि लिएर 110 वर्षको बुढासम्म भेट्टायो त्यो गीता दान दिँदाखेरि।
गीतादान। यो कति सालतिरको कुरा हो बुवा?
32-33 सालतिर, 33, 34 त्यति होला,
32-33 सालतिरको कुरा हो। 33-34। अनि
धेरैमा 34 त्यति 32। अनि त्यहाँबाट साहुहरूले पनि त्यो रोटी पोल्ने, अब उनीहरूले पनि तपाईँको अब लिएर आएको नि, न त कहाँ पाइन्छ। अब म कहाँ गिलास पखाल्ने, आफै गिलास पकाएर खाने होइन, पसल व्यापार गरेर अब उनी अर्बपति, अनि सहयोग गर्ने
त्यही त। हजुरको आफ्नै व्यापार कि अरूकोमा काम गर्नुभएको?
मेरो हो, त्यही त आफ्नो पसल हो भने के।
आफ्नै पसल।
अनि त्यस कारण चाहिँ सबभन्दा अर्बपति नि, म कहाँ झुत्रे कहाँ अर्बपति होइन, पेटको लागि पनि काम गरेर खाएको भयो नि त्यहाँ बेचेर व्यापार गरेर।
त्यही त,
अनि त्यसले सहयोग उनीहरूले पनि राम्रो चिज थाहा छ, गर्नु पाएको छैन, अनि सहयोग गर्नु आएको किन उनीहरूले पनि गरेको हिसाब भयो नि, पुण्य उयो उति नै मिल्ने नि त्यो, जो राम्रो कामले सहयोग गर्नु भने नि त्यही नै हो नि।
पुण्य मिल्यो। अनि त्यसपछि गीता पढिरहन थाल्नुभयो हजुरले?
अनि त्यहाँबाट पढ्दै गऱ्यो होइन, जे जे भन्यो गऱ्यो कि। अनि गाईको पुच्छरमा गीता बाँधेर दिनु, मनुष्य झोलामा गर्नुपर्ने कर्तव्य सबै सिद्धियो भन्यो। अनि त्यो दुधवालाहरूले गाई छ भने उनीहरूले नि पैसा तिरेर अनि त्यहाँ उनीहरूको किन्यो। अनि गाई त उनीहरूले ल्याउँछ नि, ल्याउँछ।
अनि त्यहाँबाट अब त्यो त सहरमै भयो नि आफ्नो पसल। अनि दिँदाखेरि साहु साहुले आ बुढामा पो दिने, अहिले दिने हो र, अहिले पो मजा आउँछ भने के त्यो। अनि फेरि चाणक्य नीतिमा भनेको रहेछ, उमेरमै तपस्या, उमेरमै खाने, उमेरमै धन आर्जन गर्ने, उमेरमै दान दिने मजा आउँछ नि।
हो,
अनि त्यही भएर अनि त्यो उमेरमै परेको मजा आयो नि। अहिले बुढासको आउने मलाई, अब बुढासको भने खानु पनि मजा आउने। अनि त्यो उमेर।
के रहेछ त गीताको सार, के रहेछ? गीताले जीवनमा के प्रभाव पार्दो रहेछ?
अनि गीताले के गर्यो भने प्रेम भयो नि। भगवान्ले के भनेको, कृष्ण भगवान्ले जो मेरो शरणागत, त्यहाँ गीतामा लेखेको छ कि पढ्यो नेपालीमा बुझ्यो नि, जो मेरो शरणागत छ सम्पूर्ण कार्य म लिन्छु भन्यो। अब के लिनु भने थाहा भएन। अनि पछि काम गरेपछि त अनुभूति भयो नि मलाई। कसरी भयो भने उहीँ गाउँमै यो बारी भयो, अनि बारीको डिलमा तल भिर, तल 3-4 तलासम्म तल भिर, अनि त्यहाँ एउटा दुइटा तल पाखामा अलिक खसिएको छ। अनि आमाले त्यो स्याउला टिपेर ल्याऊ भन्यो, अनि टिपेर ल्याउने 4-5वटा छ। अनि टिपेर यसो गरी बोकेर आएको, अनि घचारेको जस्तो भयो क्या। यहाँबाट घचारेपछि त उल्टो लडेँ नि म, उल्टो लडेपछि सुई गयो। अब मैले त हौसलै ठाउँ छोडेँ नि, उल्टो लडेपछि सिद्धियो नि। अब घ्यारेर गएको भए बाँच्छ भने आशा हुन्छ, अब ऊ उल्टो गयो भने। अनि त्यहाँबाट यत्रो यत्रो बुट्टाको बिचमा पऱ्यो रहेछ, त्यो बुट्टाले समातियो रहेछ। बुट्टाले समातेपछि अनि म पल्ट्यो रहेछ कि, अनि झुन्यो, पल्टेपछि झुन्यो। यो मैले समातेको होइन, मेरो ज्ञानै छैन समाउने, यो समाउने को समाउने रहेछ नि, को यो, यहाँ त आमा पनि आएन नि, सबैको पुरै आमा हो, आमा पनि त्यहाँ आउनु सक्दैन नि भनेर जित्यो नि म। भगवान् जहाँ पनि रहेछ भन्ने त्यो भयो नि। अनि त्यो गीता मैले लिइसकेपछि त्यो गीताबाटै डोर्याएँ नि त्यो। अनि मैले अरूसँग व्यापार गरेँ बोका लिएर, अनि म गाउँ डुल्नु जाने नि, अनि गाउँ डुल्नु जानेपछि म आफै बोका ल्याएँ क्या। एउटा मान्छेले 15वटा बोका ल्याउने यहाँ होइन, 15 बोका 4-5वटा चाहिन्छ, म एउटै लिएर आएँ यहाँ रत्नपाराको बेच्छु भनेर, 9 कोसको बाटो।
काभ्रेबाट
अनि त्यो बोका सुर्र आउने कि लछिवटा यसो गरेपछि बोका सुर्र आउने कि, मैले के उसैले हामीले नदेख्दैन नि।
भगवानको कृपा
अनि मैले पछि गीता पढेपछि, त्यो बुढाले भने गीता पढेपछि पो जो मेरो शरणागत छ उसको सम्पूर्ण कार्य सम्हाल्छु भने झसाङ्ग आयो कि मलाई। ओह, रुखबाट झर्दाखेरि पनि उसैको काम रहेछ, त्यहाँ कोही पनि आएन नि। अब बोका ल्याउन कि त्यो काम त गराउनु पऱ्यो नि। अनि बोका यता उता जान्छ नि, नत्र यो एउटाले चाहिँ ल्याउनु गाह्रो हुन्छ नि। अनि त्यहाँबाट ए यसैले रहेछ, ए भगवान्ले नि धपाएको रहेछ, ऊ अदृश्यबाट धपायो नि। अनि त्यहाँ चेताउनु पर्ने पनि छ अरे।
पर्यो।
जनागर साँगामा आइपुगेर बोका बस्यो। अनि बोका उठाउन अर्को एकातिर गयो। अनि त्यहाँबाट कसैले मोल्नु आयो हुन्थ्यो भने कल्पना गरेँ कि, मैले कल्पना गरेँ नि, कल्पना गरेको बित्तिकै मान्छे आयो। त्यो फेरि त्यहाँ मान्छे आउने ठाउँै होइन, एउटा दुइटा घरमा रहेछ। अनि बोकाको कति भने, तपाईँले कति दिने भन्यो, तपाईँको माल मैले मोल्छ भने। अनि मैले बेस गरी नाफा राखेर ल्याउँछु कि नल्याउँछु भने मोल्यो, टक मर्नु लागेको बेला कसले तिर्छ त्यति भने। अनि तपाईँले कति तिर्ने भने, अनि उसले चाहिँ बेस गरी नाफा राखेर उसले मोल्यो, मेरो ब्याजसम्म आयो कि नाफा जाँच अनि कानसम्म अनि झसाङ्ग आयो नि। अनि पछि गीता पढ्दाखेरि ए कृष्णकै काम रहेछ सबै। अनि त्यहाँबाट अब पढ्दै गर्दा अनि मन लाग्यो। अनि त्यहाँबाट फेरि के भयो, अनि जप्दै गयो, पसल बन्द गरेँ, 9 बजी बन्द गरेँ। अनि ओम नमो भगवते वासुदेवाय, ओम बिस्तार मजासित ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भने 54 माला यसो गन्दा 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 दिउँसो भयो, यस्तो दिउँसो भयो। अब म बेलुका 9 बजी रात परेर बन्द गरेँ, जप्दा जप्दा दिउँसो भयो। अनि त्यहाँबाट जोगी त्यो बनेसीमा जोगी खडा भयो, म ढोकाको नजिक बसेँ। अनि दुध जस्तो सेतो जोगी, कपाल पनि दारी पनि यति यति लामो दारी, अनि कपाल एकदम बेरेको, सेतो दुध जस्तो सेतो, लुगा पनि शरीर पनि सेतो। अनि कति राम्रो जोगी, यस्तो जोगी त मैले अहिलेसम्म देखेकै छैन भनेर उसले वर्णन गर्यो। वर्णन गरेपछि ऊ कोठाभित्र आयो। म बेन्चमा बसेँ, म होचो भयो, ऊ अग्लो भयो। उसले ला भने हात ल्यायो कि, अब उसले ल्याएपछि मेरो हात लानु पऱ्यो नि, ऊ माथि गयो होइन, यसो लग्यो कि माला यहीँ राखेर यसो लग्यो। अनि उसले च्याप्पै समात्यो कि, च्याप्पै समात्यो झल्यास्स भएपछि रात त रातै पऱ्यो। अनि त्यहाँबाट यो भगवान्ले दर्शन दिएको भने सम्झ्यो। पछिसम्म आयो त्यो स्पर्श, एकछिन त बस्यो नि। अनि त्यहाँबाट यो भगवान्ले दर्शन दिएको होला भनेर सम्झ्यो। अनि त्यहाँबाट यज्ञ सुरु भयो, गीता दान सुरु, उसले मिलन भयो नि, एका रूपबाटै उसैले गराएको नि त्यो, अब लोकले देखाउने होला नि भगवान्ले। अनि त्यहाँबाट यज्ञ सबै भयो। अनि त्यहाँबाट के भयो, सबै सिद्धियो। 18 जना ब्राह्मण राखेर गीताको पनि 18 जना ब्राह्मणले पनि हवन गरायो। सबै सिद्धिएपछि अनि मलाई मती के आयो, यो भावहरूको शक्ति सबै भगवान्ले चराउने। कसरी चराउने? गीता पढेर नेपाली भाषा संस्कृत भाषा बेस गरी कराएर पढ्ने। अनि महाभारतमा कतिजनाले शङ्ख बजाएको थियो, गनी गनी बजाउनु पर्ने। अनि स्वर बल सबै चराउने। कहाँ चराउने? पशुपति चराउँ भने अरूले डिस्टर्ब हुनु, मान्छे भएको ठाउँमा डिस्टर्ब हुन्छ नि, अरूलाई डिस्टर्ब गर्नु हुने, आफूले पनि मन पऱ्यो, अरूले गर्नु हुँदैन। अनि खोलाको किनारमा पनि पढ्नु राम्रो हुन्छ भने, यो बागमतीको खोला मर्ने गरी कराए पनि कसले डिस्टर्ब हुन्छ, कोही पनि हुँदैन फाक खोलामा त। अनि बर्खामा त भकालीमा अनि बालुवाको शिवलिङ्ग बनाउने, अनि बालुवाको शिवलिङ्ग बनाएर अनि शिवजी पूजा गर्ने। महाभारतमा कतिजनाले त्यहाँ शङ्ख बजाएको छ, फुकुले के के देवालाई शक्ति चढाएको नि। एक अध्यायको एक महिनासम्म दोहोरिने, कण्ठको लागि भने कि दोहोरिरहने, एक महिनासम्म दोहोरिरहने। अहिलेसम्म कण्ठ छैन नि, पढ्न पढ्यो मैले, अब कण्ठको लागि पढेको होइन नि, त्यो जान्नुको लागि होइन। गीतामै भनेको छ नि, कण्ठ गरेर बेकार छ, त्यसको कार्यमा उतारे मात्रै महत्त्व छ, उतार्नु मात्रै महत्त्व भनेको छ।
व्यवहारमा उतार्नु पर्यो।
अनि त्यहाँबाट अनि सुरु गर्यो एक अध्यायको एक महिनासम्म 18 अध्यायको एउटा एउटा दोहोरिरहने।
एक महिनाभरि एउटै अध्याय दोहोऱ्याइरहने,
दोहोरी। अनि म 10 बजे पसल बन्द गरेर यहाँ आउने, घर फर्कँदा 2-3 बज्छ, 4 बज्छ, परिस्थिति जानु पऱ्यो नि।
हिँडेर।
अनि त्यहाँबाट
त्यति बेला गाडी थिएन, हिँडेरै जानु पर्थ्यो।
गाडी कहिले बन्द हुन्छ, हडताल भएर बन्द हुन्छ नि, कहिले हिँडेर आउने।
ए हजुर, ए अँ।
अनि त्यहाँबाट
घरमा चाहिँ के भन्नुहुन्थ्यो?
कोही पनि छैन, म एक्लै हो नि, एक्लै भयो त्यो चाहिँ घर होइन बारमा नि।
एक्लै घरमा? ए यहाँ चाहिँ काठमाडौँमा
त्यो उहाँ पहिला व्यापार गर्दाखेरि मात्रै उहाँ घरबाटै गरेको हो।
व्यापार गर्दाखेरि
सबै स्वाहा भयो नि छैन, बेच्दै व्यापार गरेर जान्दैन नि सहरमा होइन, डुब्यो सबै।
सबै।
डुबेपछि पो लास्टमा केही पनि छैन नि। अनि त्यहाँबाट अनि दुध पसल मात्रै ठिक भयो, रास आएन नि। 1 महिना 2 महिना आधा महिना लिने हो, पाउरोटी पनि आयो, 1 पाउन्ड लिने, 1-2 रुपियाँ हो, बाल पनि महिना दिन तिर्ने, यही मात्रै ठिक छ भनेर अनि खोल्यो कि। त्यही भएर सबै चल्यो नि, गीता दाल यज्ञ कीर्तन सबै चल्यो। अनि भगवान् पनि अब हात मिलायो नि भगवान्ले। अनि त्यहाँबाट
अनि त्यो पनि पसल कहिले छोड्नुभयो?
अनि त्यो जब शक्ति चढायो नि 18 महिना, 18 महिना ट्याक्क सिद्धिएपछि त म कोहीसँग बोल्नु पनि सकिनँ, डर आउने। अनि डाङडाङ डुङडाङ आवाज, ठुलो शब्द आवाज आए पनि डर आउने, कहाँ लुकाउँ कहाँ लुकाउँ भने अँध्यारो कोठाभित्र जानुपर्ने। अँध्यारो कोठा भएपछि अनि कल्पना लाग्दैन नि, बाहिर त कल्पनादेखि त्यसैले ठिक छ कि भनेको जस्तो हुन्छ। अनि त्यहाँबाट त्यो मती लगाएको यो भगवान्ले दर्शन दिनेको लागि त्यो गरेको हो नि त्यो। अनि यो हामीले उमेरको उन्मनता सबै सिद्धिएपछि र उसैको काम आयो नि परमात्माकै। अनि त्यहाँबाट 18 महिना टक्क सिद्धिएपछि अब त्यसो भयो डर। अनि त्यहाँबाट मैले के विचार गर्यो, मेरो शरीर कमजोरी हो कि आत्मा कमजोरी भनेर अनि राति 12 बजे शून्य बेलामा बाहिर निक्लेँ, पसलबाट बाहिर निक्ले पनि नडराउने, ए आत्मा कमजोरी होइन रहेछ, शरीर कमजोरी रहेछ। यो शरीर चाहिँ आवाज शरीरले लिने अनि आत्माले केही लिँदैन नि। आत्मा कमजोरी भयो भने साथी चाहिन्छ, शरीर कमजोरी साथी काम आएन नि। अब म कोसँग बोल्नुपर्ने छ र, सबै काम सिद्ध्याएँ, अब भगवान्को मात्रै ध्यान गर्ने भने त्यहाँ पसल आफ्नो नात भान्जाले छोडेर म यता आएँ।
यता फेरि कराउनु चाहिँ होइन, चिन्तन मात्रै गर्ने, आधा मानो अन्न खाने, नुन छाम्बे बन्न 18 महिना फेरि गीताको व्रत बस्यो। अनि
यहाँ आएर
अनि आधा मानो अन्न खाने। अनि त्यहाँबाट जब स्वस्थानी पुर्ने दिन वर्ष दिन भयो, बाँकी 6 महिना बाँकी, गीता नेपालीमा पनि पढि जाने हो नि। अनि त्यहाँबाट अनि वैश्वानर अग्नि भएर खाएको पिएको सञ्चालन भने त्यो ठिकै हो, अदृश्यबाट म चलाउनु ठिकै हो। यो आत्मा निर्मल भएपछि आत्मा र परमात्मा एक हुन्छ, आत्मा र परमात्मा एक भएपछि मेरो दर्शन हुन्छ भनेपछि आत्मा निर्मल कसरी हुन्छ, कसरी निर्मल हुन्छ थाहा छैन। आत्मा र परमात्मा एक कसरी हुन्छ, कहाँको झिल्का कहाँको त्यो होइन, ब्रह्माण्डसँग कसरी एक हुन्छ? यो यहाँ लेखेर मात्रै हुने। मैले यो बन्द गरेर बेलुका अनि 6 महिना बाँकी थियो, व्रत त सिद्धिन लाग्यो। अब मलाई सानोदेखि मन परेको त अनुभूति भएन नि होइन। भोलि स्वस्थानी पूर्णेदेखि पानी सुत्ता खान शरीर पनि चाहिँदैन, कति दिन बाँच्छ, धेरै बाँच्यो, महिना दिन पुरै सङ्कल्प भयो क्या त्यो बेला। अब कोहीसँग भेट्नु पनि नहुने, नदिने नदिए भेट्नु नभएपछि के भयो, एक्लै भयो, एक्लै भएपछि झन् पुरै निराश भयो नि। अनि त्यहाँबाट समर्पण पुरा हुनु गयो नि। अनि त्यहाँबाट मै गर्छु भनेको त्यहाँ थाहा पाएँ कि मन उसैले घुमाउने हो भगवान्ले। त्यहाँबाट त्यसो भए घुर्की लगाएँ, यहाँ गीतामा लेखेर मात्रै हुँदैन, मैले अनुभूति हुनुपर्छ, नत्र भोलिदेखि पानी सुद्धा खान सानैदेखि मन परे। आत्मा निर्मल कसरी हुन्छ, आत्मा र परमात्मा एक कसरी हुन्छ, असम्भव कुरा यहाँ लेखेर मात्रै हुनु होइन, मैले अनुभूति हुनुपर्छ पर्छ। मैले अनुभूति भएन भने भोलिदेखि पानी सुत्ता खान शरीर पनि चाहिँदैन भन्ने घुब्लुक्कै सुत्यो क्या। सुत्यो अनि त्यहाँबाट सपना, हाम्रो शरीर त सपना देख्छ नि, सिधा गयो रकेट चाहिँ तुइँ माथि गएपछि टक्क अचल भयो। ओहो म त निकै पो माथि आएँ क्यारे। अनि पृथ्वी देख्छु भने तलतिर हेऱ्यो, जता हेरे पनि आकाशै आकाश। अनि त्यो शास्त्र विधान नै भगवान्ले देखाएको छ कि शास्त्रमा के भने म बेगर कुनै छैन, सबै मेरो कल्पना भनेको छ नि, निराकार साकार सबै मै हो भने। अनि देखायो नि उहाँहरूले नि, माध्यम बनायो नि। अनि ल हेर तैँले नै अनुभूति गर भनेर सबै हेर जताततै आकाशै आकाश, आफू पनि आधार रहित भने पनि थाहा नपाएको, खै खसरा भन्ने थाहा छैन नि। अनि पछि फेरि हेऱ्यो, पछि त दियो नि भगवान्ले, फेरि कसरी दियो भने ए यहाँ त प्रलयले पनि नाश हो, के पनि देखेन नि, पृथ्वी कुनै पनि नदेख्यो, यहाँ त प्रलयले पनि नाश हुँदैन भनेर बोल्यो कि, बोलेको बित्तिकै माथि चतुर्भुज टक्क देख्यो। मैले हेर्दैन, सत्यको निर्णय हेर्दैन। भगवान् कृष्णले गीतामा अर्जुनले बताएको छ, आत्मा निर्मल भएपछि आत्मा र परमा एक हुन्छ, आत्मा र परमा एक भएपछि मेरो दर्शन हुन्छ, मेरो दर्शन भएपछि नाश हुँदैन भनेको छ भगवान्ले। यो सत्य हो र भने अनि यसो हेरेँ, शङ्ख चक्र गदा पर्व टक्क सत्य, ए भगवान्को स्वरूप सत्य रहेछ भने त्यो चतुर्भुजको दर्शन गर्दा गर्दा नजर आफ्नै हातमा आयो कि, यता कमल फुल, यता चाहिँ गरा देख्यो, अलिकति फुल्यो, यति लामो बिर, ए मेरै पो हात रहेछ भन्यो। अनि त्यसो भने अर्को शङ्ख चक्र देख्यो, मेरो हात त दुईवटा पो नक्कली हात कहाँबाट आयो हेर्नु पऱ्यो। हेर्दाखेरि एउटैमा ए आत्मदर्शन भनेको यसरी हो क्या अरे, भगवान्को स्वरूप र हाम्रो स्वरूप एक भएपछि आत्मदर्शन भन्ने रहेछ। यो बेलामा निर्मल भइसक्यो क्या हेर्दाखेरि अगाडि पछाडि भन्ने छन् चतुर्भुज। ओहो मलाई त ब्रह्माण्ड पाए यतिको आनन्द आउँदैन, भगवान्को स्वरूप र हाम्रो स्वरूप एक भएपछि आत्मदर्शन भन्ने रे, यो बेलामा निर्मल भएछ भने चतुर्भुज दर्शनको स्वाद लिँदा लिँदा अनि त्यहाँबाट के अरे यत्रो रुखदेखि रुखको जरा दशा जति फिरिरहेको, ए म त रुखमा पो अढाई रुखको जरा केमा अरे तलतिर हेरेँ विपट्ट काका रिङ्गै सबै देख्ने, ए तल त अढाई लागेको रहेछ, माथि झुन्ड्याएको छैन, माथि हेर, ए माथि पनि झुन्ड्याएको रहेछ, सत्य रहेछ भने त्यो रुख हरायो, उयो चतुर्भुज मात्रै। ओहो मलाई त ब्रह्माण्ड पाए यतिको आनन्द, भगवान्को स्वरूप र हाम्रो स्वरूप एक भएपछि आत्मदर्शन भन्ने रहेछ, यो बेलामा निर्मल भएछन् चतुर्भुज दर्शनको स्वाद लिँदा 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 अनि मती के आयो, अब म दुई हात हुन्छु भने मती आएँ। अनि दुई हात भयो भने खाली केही पनि छैन यति नै, ए चार हात हुन्छु भने सँगै चक्र गरेर पनि टक्क भयो, फेरि दुई हात हुन्छ दुई हात भयो, फेरि चार हात चार हात भयो, झलास जस्तो भयो कि। अनि हत्ता र पत्र हेरेको त हात पनि दुईवटा खाली पनि भयो, ए यो त सपना पो रहेछ सम्झ आयो होइन। अनि हलुका आनन्द उतिकै, चतुर्भुज मात्रै छैन, अघि नै हंस उडेर गएको, यो मासुको शरीर पनि उड्छु, फेरि उडेर जाउँला, अघि देखाएको ठाउँमा पुगेन भने फसाद भयो, यो भगवान्लाई ज्ञान दिएको यस्तो ध्यान गर भनेको होला भने अनि त्यो सोचेपछि अनि घडी हेरेको 4 बजेको छ बिहानको। अनि त्यहाँ के भन्नु मर्नु दिएन। अब संसारमा भन्ने सबैलाई काम लाग्ने कुन भनेर बिचरा गीतामा पनि 18 अध्याय पनि यज्ञ नै महत्त्व भनेको छ। यज्ञमा भगवान्ले भक्तले दिएको साकार रूप आएर खाएर अनि भक्तले दिइसकेपछि फेरि निराकारमा जान्छ भने अब भन्दाखेरि त मैले थाहा पाएन। पछि अग्नि जगाउँदा ज्वाला आयो नि, सबै खाएर फेरि अलग भयो नि ऊ। अनि यो पो रहेछ। अनि यो के भने यज्ञमा सबैको सम्मान, पृथ्वी आकाश चन्द्र सूर्य इन्द्र भगवान् जति अवतार सबैको सम्मान गरेर पार हुने। यो घाँसहरू बिरुवा सबैको सम्मान भयो नि, यो दुई गिरा चलाउने हो नि। ए पृथ्वी माता तपाईँ कहाँ लडीबडी बस्छौँ, तपाईँको लागि सेवा दुई गिरा चढायो, प्रेम आयो नि। अनि गङ्गा तपाईँको लागि सेवा, सूर्य चन्द्र तपाईँको लागि, हावा तपाईँको लागि, सबै देउताले त्यस समर्पण गरेर पार हुने भन्ने गीतामा त्यो लेखेको छ। अनि त्यहाँबाट भगवान्ले उसैले लगायो नि मन दर्शन दिने लाग्यो नि।
अबको इच्छा के छ?
होइन, इच्छा नै छैन, जब दर्शन भयो सिद्धियो नि। अब के
भगवान
अब पाउनु पर्ने त्यही रहेछ।
त्यही थियो।
अब भनौँ न, पहिला पहिला बुढापाकाले आफ्नो अनुहार हेऱ्यो भनेको त्यही हो। यो कसले चलायो, नाक कसले पनि, आँखा कसले पनि, हामी यो पचा कसले थाहा छैन नि हामीले, होइन? ए यही रहेछ भने चिनाएँ नि, मैले घुर्की लगाएँ नि, यो लेखेर मात्रै हुँदैन। म वैशान्त आउने भए खाएको पिएको संसार त्यो त ठिकै भयो। अनि आत्मनिर्भर आत्मा एक हुन्छ भनेपछि खुल्दुलो भयो नि, अनि मै हो भनेर देखाएँ नि, अलग्गै देखाउने चतुर्भा अरूले देखाएँ नि। पहिला म एक्लै थियो अनुभूति गरायो, अनि दुईवटा भयो होइन, अनि दुईवटाबाट एकै भयो नि फेरि। अनि त्यहाँबाट यही हो, सबै विश्व नै मै हो भनेर देखायो
अहिलेका मानिसहरू किन भड्किरहेका छन्?
होइन। त्यो त चाणक्य नीतिमा पढ्थ्यो, 10 वर्षभित्र आमाले शिक्षा दिने रे, विवेक कुनै दिएको छैन नि अहिले। पढाउने कहाँबाट हुन्छ, हुँदैन नि, सिकेर जाने त हो नि। सबभन्दा संसार आमा गुरु, आमाले सबै सिकाउने हो नि। अरूसँग झुक्ने, पढ्ने, काम गर्ने, सफा गर्ने, सबै कुरो अरूले सबै कुरो सानोमा हो नि। आमाले शिक्षा दिने, 10 वर्षभित्र आमाको आमाले अनि छोडिदिने रे।
10 वर्ष
अनि त्यहाँबाट बाबुले चाहिँ 4-5 वर्ष चाहिँ यताउता देखाउने मात्रै। अनि देखाए पनि अहिले उसले काम गर्छ, कहीँ अब कोहीसँग झगडा गरेर आउँछ अथवा काम व्यापार गरे पनि नोक्सानी गरेर, तिमीले विचार गरेर काम गर्न, गाली गर्नु मिलेन, झगडा हुन्छ, ऊ बोल्यो भयो नि। अनि अब विचार गरेर तिमीले संसारै मैले त दिइसकेँ सबै, विचार गरेर काम गरेर त्यति मात्रै सल्लाह गर्ने, मित्र समान भनेको छ नि। 20 वर्ष पुग्यो मित्र समान भने
त्यसपछि गुरु, अनि गुरुको शरण कहिले?
त्यो उयो गर्छ नि गुरु आमा
गुरु आमा, पहिलो गुरु आमा,
मुख्य नि। आमाले सिकेपछि कहाँ आफूलाई आनन्द लाग्यो, के कहाँ पाइ राम्रो लाग्छ भने घुम्ने आमाले सिकाएर होइन, दुध खुवाएर पालन पोषण ठुलो गराएर अनि खोज्नु जाने त हो नि गुरु नै। अनि परमात्मा, आमा परमात्मा, अरू होइन।
परमात्मा।
अहिले त आमाले नसिकाएर भएन। भगवान् अब कृष्ण अवतारमा पनि देवकी झेल भनेको गृहस्थी 1 वर्ष बोकेर काम गर्छ, 3-4 वर्ष बोक्नु सक्दैन नि। अनि त्यसमा ढाइयामा राख्छ नि, ढाइयामा कतिले भएन भने बिग्रियो नि, जस्तो धुन्धुकारी देखायो नि।
त्यही भएर 10 वर्ष आमा, त्यसपछि बुवा, परमात्मा, यसरी अगाडि बढ्नुपर्छ।
बुवा अनि त्यहाँबाट परमात्मा। मुख्य त्यही नै हो। शास्त्रमा पनि त्यही बोलेको छ।